यहाँ कुनै न कुनै विदेशी डिजाइन नभइकन यहाँ मन्त्री बन्न सक्दैन। बोतल त्यही हो, लेबल त्यही हो, रक्सी मात्रै फरक हो।
हो
यो कुकुर र तपाईँ तिमीमा के फरक छ भनेर कुनै एकजना व्यक्तिले सोध्नुभयो त्यहाँ।
हो, सोध्नुभयो।
उस्तै उस्तै हो। मन्त्रीमण्डल जहिले पनि नेपालमा 11 जना भन्दा बेसी कहिले मन्त्रीमण्डल राख्नु हुँदैन केन्द्रमा। अनि त्यो सभासद
अहिलेसम्म नै प्रधानमन्त्री सुशीला कार्कीजीले त्यही भन्नुभएको छ, 11 जनाभन्दा बढी मन्त्रीमण्डल मन्त्री राख्दैनौँ।
माओवादीको कार्यालय माओवादीकै कार्यकर्ताले फुटाएको, काङ्ग्रेसको कार्यालय काङ्ग्रेसकै कार्यकर्ताले फुटाएको, एमालेको कार्यालय पनि एमालेकै कार्यकर्ताले फुटाएको।
ए त्यसो भए चाहिँ देउबाको घर पनि आफैले आगो झोसेको भन्न बेर छैन तपाईँलाई, होइन?
यहाँ सुन्नुहोस्, मेरो कुरो बुझ्नुहोस् न, मेरो कुरो बुझ्नुहोस् न।
कसले मिटिङ गर्यो
बालेनको बाउको चिन्नुहुन्छ तपाईँ?
भनिदिनुहोस् न त, को?
बालेनको बाउ भनेको मेरो गुरु पनि हो। पञ्चायती कालमा राज दरबारको औषधि उपचार गर्ने पनि हुन् आयुर्वेद, तपाईँलाई थाहा छ? तपाईँ जेन्जी पुस्ताको एउटा मान्छे गयो त्यहाँ,
सुदन गुरुङ गएनन्
को सुदन गुरुङ? त्यो पानी खुवाउने मान्छे पनि जेन्जी पुस्ताको लिडर हुन्छ।
भने त मै हो भने।
ती 19 जना युवाको सेरेको घरमा त्यो शहीद पार्क बनाएर तिनीहरूको शालिग बनाएर त्यहाँ राख्नुपर्छ। मोबाइलबाट भोट हाल्नु, बालेन शाह पनि चुनावमा उठ्ने, अनि शेरबहादुर देव पनि उठ्ने, प्रचण्ड नि उठ्ने, केपी शर्मा ओली पनि उठ्ने, अर्को ओली पनि उठ्ने, होइन, सबै उठ्ने। अनि मोबाइलबाट भोट हाल्ने, रवि पनि उठ्ने। कसले जित्दो रहेछ हेर्नुहोस् त त्यहाँ।
जेन्जीका माग पुरा गर्ने
यति गरे भने सुशीला कार्कीलाई म 10 चोटि सलाम गर्छु घरमा गएर, तर ढोकिदिन्छु म।
खुट्टै ढोग्न जानुहुन्छ।
Subscribe now and press the bell icon.
यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
यो पछिल्लो समय जुन एउटा जुन परिवर्तनको सङ्घारमा जुन एउटा देश अगाडि बढेको छ, जुन जेन्जीको आन्दोलनले एउटा जुन सत्ता ढलेको छ र फेरि जुन अन्तरिम सरकार गठन भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
के परिवर्तन भन्नुभयो तपाईँले? मान्छे मान्ने परिवर्तन
होइन, परिवर्तनको सङ्घारमा छ नि, पुराना दलहरूलाई लगटिएको छ, अन्तरिम सरकार गठन भएको छ,
के? सरकार गठन भएर के भयो त?
भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भने
संविधान त्यही हो, त्यही संविधानमा चाहिँ शपथ लिएको होइन, त्यही संविधानमा शपथ लिएको हो कि होइन?
हो हो
बोतल त्यही हो, लेबल त्यही हो, रक्सी मात्रै फरक हो।
हो के भयो?
यो सरकारलाई म धन्यवाद दिन्न। धन्यवाद कुन अवस्थामा दिन्थेँ भने नि, यो संविधान अन्तर्गत उहाँहरूले शपथ ग्रहण लिइसकेपछि त लोकतान्त्रिक संहितामा दलविहीन राज्य हुँदैन, होइन?
होइन, उनीहरूले भनिसकेका छन् यदि यो संविधानले, यो कानुन विधि विधानले चाहिँ यदि हामीलाई काम गर्नमा समस्या गर्छ भने, समस्या बाधा अर्चना दिन्छ भने अध्यादेश मार्फत कानुन लिएर भए पनि जसरी पनि जेन्जीका मुद्दा सफल बनाउँछौँ, जेन्जीका मागहरू पुरा गर्छौँ भनेको छ नि, सम्बोधन गर्छौँ भनेका छन् नि।
यो जेन्जी भनेको चाहिँ के रहेछ मैले बुझिनँ, के हो जेन्जी भने?
एउटा नयाँ पुस्ता 13 देखि 27-28 वर्षका उमेरभित्रका तिन जेन्युन पुस्ता,
खोइ त जेन्जीको त एउटा नि मन्त्री बनेन त, को रहेछ जेन्जी भनेर
जेन्जी पुस्ताले बालेन शाहलाई रोजे, बालेन शाहले पठाए नि ओम प्रकाश अर्याल।
चाहिँ? सुन्नुहोस् एउटा कुरा, जेन्जी त झिन्जी भइसक्यो, जेन्जी झिन्जी भइसक्यो। यो जेन्जीको मात्रै, जेन्जी नेपालका युथ, मध्यम वर्ग र उच्च वर्ग र निम्न वर्गको सबै युवाहरू, युथहरूले चलाएको आन्दोलन थियो यो।
हो
त्यो आन्दोलन के थियो भने देशमा भ्रष्टाचार भयो, तपाईँको सुशासन भएन, होइन?
हो हो
र यो सुशासन हुनु पर्यो, त्यसमा भ्रष्टाचार मुक्त समाज हुनु पर्यो, र त्यसको अलावा युवाले रोजगार पाउनु पर्यो, ब्याचलर पास गरेको युवाले जापानिज भाषा र कोरियन भाषा पढ्न जानु पर्यो, यही देशमा स्वरोजगार हुनु पर्यो भन्ने माग थियो नि उहाँहरूको, होइन र?
हो
युथहरूको माग त त्यो हो नि, होइन?
हो।
अब त्यसलाई यहाँ विदेशी हस्तक्षेप पनि भयो र स्वदेशबाट हस्तक्षेप पनि भयो। नेताको घर जल्नु एकदम ठिक, राष्ट्रिय सम्पत्ति जल्नु बेठिक, एकदम ठिक।
नेताको घर जल्न चाहिँ किन ठिक? नेताको घर जल्न चाहिँ किन ठिक?
किन ठिक भने
होइन, घर जल्दैमा अर्काको घर जल्दा तपाईँ चाहिँ रमाउने ठिक हो भन्ने?
त्यो ठिक हो, किनकि यिनीहरूको पहिल्यै घर थिएन, यिनीहरू त हात्ती छाप चप्पल लाएर मजा राजनीति गरे मान्छेहरू। हजुर, हाम्रो अहिलेसम्म साइकल छैन। यी गद्दार चोरहरू, दलालहरू, तस्करहरू हुन्। तपाईँहरूको क्यामेरामा सुरक्षित छ त्यो है।
ए अर्काको घर जलेपछि तपाईँ रमाउने खुसी हुने होइन?
त्यो उसको घर होइन नि, नेपाली जनता लुटेको सम्पत्ति हो त्यो। तपाईँ अस्ति भर्खर 52 सालमा जन्मेको शेरबहादुर देउपाको छोरो अहिले सुहान लिएर दुबईमा समुद्रमा नाचिरहेछ, के त्यसो भएको सम्पत्ति पुग्ने हो त्यो?
42 सालसम्म भरत जङ्गमको ड्राइभरसँग 80 रुपियाँ भाडा तिर्न नसक्ने शेरबहादुर देउपा आज अथाह सम्पत्ति कहाँबाट आयो? त्यो जनता मारेको हो, देश लुटेको हो।
हेर्नुहोस् त, शेरबहादुरको घरमा पैसा देख्नुभयो?
हो नि, हो नि, हो नि, तपाईँहरू नै होइन खिच्ने, तपाईँहरू नै हो नि खिच्ने, त्यसको रिपोर्टर त तपाईँहरू नै होला नि, होइन? खरबौँ खरब रुपियाँ घरमा राखेर देश लुटेर मेरो छोरो चाहिँ के गरेर खाने रे, ल लाज लाग्दैन?
घरै हाल्न पाएन रे, कार चाहिँ कता?
कार चाहिँ उहाँ मलेसिया ल्याएर बनाउने रे, होइन? अनि यस्तै हुन्छ देशको राजनीति गर्ने मान्छे। सुन्नुहोस्, राजनीति गर्ने नेता के हुन्छ थाहा छ? राजनीति गर्ने मान्छेले भनेको इतिहास लेख्ने हो। राजनीति गर्ने मान्छेको नेताको
इतिहास त लेखे त, हेर्नुहोस् त, घरबाटै कुटाइ खाएर लगटी मागे।
अनि तपाईँले मन्त्री चाहिँ कस्तो बनाउनु भएको छ कि परराष्ट्र मन्त्री तपाईँले मैले बनाएको कस्तो रहेछ थाहा छ? आम नेपाली पिपुल्सले बनाएको परराष्ट्र मन्त्री कस्तो रहेछ थाहा छ? यो कुकुर र तपाईँ तिमीमा के फरक छ भनेर कुनै एकजना व्यक्तिले सोध्नुभयो त्यहाँ, उस्तै उस्तै हो भनेर भन्छ।
हो, सोध्नुभयो
कुकुर पो परराष्ट्र मन्त्री बनाएर छ हामीले त भने हो कि होइन?
भन्या।
हो। हर काम भाउजूलाई खुसी पारी नपारिकन उसलाई कमिसन नदिकन कामै नबन्ने। अनि एमालेका गैर कम्युनिस्टहरू के भन्ने, असली कम्युनिस्टहरू बाहिर छन् हेर्नुहोस्, एमालेका मसँग राजनीति गरेका है, यहाँ मेरो कुरा सिधाउनु दिनुहोस् पहिला।
अब जुन हजुर,
असली कम्युनिस्टका राजनीति गरेका मान्छेहरू सब बाहिर छन्, सबै तस्करहरूले राजनीति गर्यो। देश अहिले हेर्नुहोस् चुल्लुममा डुबेको। ल खोइ त बा, खोइ त बा, बा खोइ,
कसका बा?
तपाईँले बालाई प्रधानमन्त्री बनाए होइन?
केपी बा जङ्गी अड्डाभित्र छन् रे, सेनाको सुरक्षामा छन् रे।
केपी बा। अनि सुन्नु न, सुन्नु, बा भनेको ठेट भाषामा के हो थाहा छ तपाईँलाई? सुन्नुहोस्, बा भनेको के हो ठेट भाषामा थाहा छ?
के हो
ठेट भाषामा आमाको पोइलाई बा भनिन्छ, आमाको पोइलाई बा भनिन्छ। सबै आमाको पोइ बा हो त केपी शर्मा ओली, सबै आमाको लोग्ने हो केपी शर्मा ओली।
बालाई? अब
बा केपी शर्मा ओलीलाई बा भन्नेले आमालाई एक वचन सोधे भयो भने नि हजुर, आमालाई नसोधिकन बा भनेपछि बा त फरार भए, धोती खोलेर टाप भए बा, खोइ बा, बा खोइ बा।
त्यो त त्यही बा भन्नेलाई थाहा होला नि। बालाई अब 10,000 मान्छे ल्याएर स्वागत गर्दैछन् रे,
कसले 10,000 होइन सर, 50 लाख लिएर आए पनि यहाँ त 2 करोड 692 जनता छ नि।
महेश बस्नेतजीले भन्नुभयो।
लाज लाग्दैन, शरम लाग्दैन यस्ता कुरा पनि बोल्ने?
अब जुन जेनजी जुन यी पुरा हजुर
सुन्नु, तपाईँले भनेको कुरोमा यहाँ सुन्नुहोस्, 12 वर्षको बच्चालाई छातीमा ताकी ताकी गोली हानेर मारेको छ। त्यो 12 वर्षको बच्चाले केपी शर्मा ओलीको कुर्सी खोस्या हो, कुर्सी माग्या हो? उसले त सुशासन, भ्रष्टाचार रहित होइन र देशमै स्वरोजगारको व्यवस्था होस्, 30,000 रुपियाँ तलब दिएपछि एउटा युवा पनि घर छोडेर बाहिर जाँदैन थियो। यी गद्दारहरूले कहिले त्यस्तो गरे होइन? वृद्ध भत्ता दिनु, म वृद्ध भत्ताको हेर्नुहोस् विरोध गरेको होइन, वृद्ध भत्ता दिनुपर्छ। 5 लाख भाडा आउँछ यहाँ काठमाडौँको नेवारको, वृद्ध भत्ता गोप्ले होइ भन्छ। 5 लाख रुपियाँ भाडा आउने नि वृद्ध भत्ता दिने, अनि गाउँमा ढिँडो खान नपाउने, सबै दाँत फुक्लेर बुढी आमा भइसकेको छ, बुढो बाउ भइसकेको छ, त्यसलाई देऊ न 25,000 बरु। 5 लाख भाडा आउन किन तपाईँ वृद्ध भत्ता दिनुहुन्छ? 5 लाख भाडा आउनलाई नि वृद्ध भत्ता दिएको छ, खोइ वर्गीकरण गरेको होइन? यो समानुपातिक कोटा होइन, यो गरिब कोटा ल्याउनु पर्यो, दलित कोटा होइन हजुर, गरिब कोटा ल्याउनु पर्यो। अनि यत्रो मन्त्रीमण्डल किन होइन? मन्त्रीमण्डल जहिले पनि नेपालमा 11 जनाभन्दा बेसी कहिले मन्त्रीमण्डल राख्नु हुँदैन केन्द्रमा। अनि त्यो सभासद
अहिलेसम्म नै प्रधानमन्त्री सुशीला कार्कीजीले त्यही भन्नुभएको छ, 11 जनाभन्दा बढी मन्त्रीमण्डल मन्त्री राख्दैनौँ, त्यहाँदेखि माथि र बढाउँदैनौँ हामी, त्यही 11 जना मध्ये को कोले आफ्नो विज्ञता क्षमता अनुसार डबल दुईटा तिनवटा दिन्छौँ जिम्मेवारी भन्नुभएको छ।
ठिक छ, क्षमता मात्रै त अब हेर्न बाँकी छैन हजुर। यो काम चलाउ सरकार हो, यो चुनावी सरकार हो, यसबाट तपाईँले धेरै आशा गर्न पाउनुहुन्न। तपाईँले अति आदेश लिएर काम गर्न सक्नुहुन्न, किनकि त्यहाँ नेपाली काङ्ग्रेसको बा छन् त्यहाँ,
कसरी बा आयो फेरि
अनि नेपाली रामचन्द्र बा त त्यहाँ बसिरहेको छन् नि, त उनले त दिँदैनन्, त्यो त अति आदेश स्वीकृति त गर्दैनन्, अनि कसरी हुन्छ
थाहा छ तपाईँलाई? यदि अध्यादेश र यदि कानुन नै बाधा व्यवधान पुर्याउँछन् भने फेरि जेनजी पुस्ता उठेर दिने बनाउँछौँ भनेर भनिरहेछन्। जेनजी पुस्ताले
सर? जेनजी पुस्ताको तपाईँले एउटा कुरा बुझ्नु, उठ्या चाहिँ खोइ त
सुतेका छैनौँ भन्दैछन्। केही दिन अगाडि उठेको देख्नु भयो होइन? हेर्नुहोस् त, यी पुराना एमाले काङ्ग्रेस नेताहरू सुतिरहेका रहेछन्, आगो झोस्यापछि बल्ल आँखा मिन्दै बाहिर निस्किए।
को उठ्यो यो? सुन्नु सर, जेनजी पुस्ता भनेर कसलाई भनिन्छ भनेर बुझ्नु पर्यो नि त पहिला। एउटा 18 वर्षदेखि 28 वर्षसम्म, 2097 सालदेखि 2025 का यी जति पनि सामाजिक सञ्जाल चलाउँथे नि, यो सामाजिक सञ्जाल बेसी चलाउनेहरू त तपाईँ हामी सबै हो नि, होइन?
हो
सामाजिक सञ्जाल बन्द गर्नु नै यो देशको विडम्बना भयो क्या।
हो
सामाजिक सञ्जाल त केपी शर्मा ओलीको बाउको होइन नि, होइन? केपी शर्मा ओलीको बाउको सम्पत्ति हो सामाजिक सञ्जाल बन्द गर्नलाई?
हो हो
लमजुङको पृथ्वीनारायण के पृथ्वी सुब्बा गुरुङको बाउको सम्पत्ति हो सामाजिक सञ्जाल बन्द गर्नलाई? यो त विदेशीले दिएको एउटा गिफ्ट मान्नुहोस् तपाईँ, होइन?
हो
एउटा पुरस्कार मान्नुहोस्, होइन? अनि तपाईँको अम्लामा घाउ लाग्यो भनेर हातै काटेर फाल्ने, अम्लामा उपचार पो गर्नुपर्छ।
हो।
उपचार गर्ने विधि कति थिए, होइन? आज हेर्नुहोस् देश 50 वर्ष पछाडि धकेलियो। यस्तो पनि राजनीति गर्ने नेता हुन्छ?
अब जुन यतिखेर जेनजी पुस्ताले जुन आन्दोलन गरे, जुन नेताहरूका घर जलाए, सबै तहस नहस बनाए, तर एमाले काङ्ग्रेस माओवादी फेरि हामी पनि उठ्छौँ भन्दैछ नि त।
होइन, उठ्न त उठ्छ नि, उठ्न त उठ्नु पर्यो नि। दलबिन लोकतान्त्रिक सङ्घीय गणराज्य हुँदैन। जनताले सोच्नु पर्यो, विचार गर्नु पर्यो। एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउनुहुन्छ तपाईँ, एउटै मान्छे 19 चोटि मन्त्री बनाउने अनि देश बिग्रियो भन्ने? ल केही छ सोध्नुहोस्, ल भन्नुहोस्।
जुन अब यतिखेर अब जुन फेरि त्यही पुराना दलहरू आउने भन्दैछन्, तर यता जेनजीका टिमले चाहिँ अब जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको जुन माग उठाइरहेका छन्, अब जुन जेनजीको आन्दोलनमा जुन विध्वंस मचायो त्यसमा छानबिन गर्ने उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने, तर सरकारले त्यतातिर ध्यान किन दिइरहेको छैन यतिखेर?
तपाईँलाई अब एउटा कुरा, यो विजयदशमी, यसपालिको विजयदशमीमा माफ मागेर क्षमा मागेर हजुरसँग भन्छु, सर्वप्रथम यहाँले के बुझ्नु पर्यो भने त्यो 12 वर्षको बच्चाले कुर्सी मागेको पनि थिएन, ती जेनजी पुस्ताले कुर्सी मागेको पनि थिएनन्। उनीहरूले सुशासन खोजेको, भ्रष्टाचारको अन्त्य खोजेको, देशमै रोजगार खोजेको, त्यति त माग्न पाइन्छ होला नि हजुर। त्यति माग्दै ड्याङ ड्याङ गोली हानेर गरिबका छोराछोरी ड्रेस लगाएको, कोही स्कुलको ड्रेसमा मारेको छ, कोही कलेजको ड्रेसमा मारेको छ। यस्तो पनि कम्युनिस्टको सरकार हुन्छ? यो त गद्दारहरू, लाल गद्दारहरूको सरकार हो यो। कम्युनिस्टले त्यसो गर्दैन। कम्युनिस्टले त, कम्युनिस्ट भनेको के हो थाहा छ? तपाईँले जस्तो खानुहुन्छ त्यस्तै खाने, तपाईँले जस्तै लाउनुहुन्छ त्यस्तै खाने, सादा जीवन उच्च विचार हो।
अब के त यो नयाँ आएको यो मन्त्रीमण्डलमा जुन गृहमन्त्री ओम प्रकाश अर्याल अनि यता कुलमान घिसिङ लगायतका नयाँ व्यक्तिहरू देखा परेका छन् नि, यिनीहरूबाट के जनताले आश गर्नु जुन भ्रष्टाचारीहरूलाई केपी सेरे प्रचण्डलाई चाहिँ कानुनी डन्डा चलाएर खोरभित्र कोच्ने हिम्मत आँट गर्लान् गरेनन्?
तपाईँ प्रचण्ड प्रचण्ड भन्नुभयो धेरैचोटि, त्यो 23 गतेभन्दा एक हप्ता अगाडि नै प्रचण्डले सिंहदरबार घेरिनेछ, बालुवाटार घेरिनेछ, होइन?
होइन, यस्ता अराजक अभिव्यक्ति त प्रचण्डको त मुखैमा हुन्छन् जतिखेर पनि।
र यो देशमा, होइन, यो देशमा त्यो पहिलाका कुरा छन्, अस्ति भर्खर त भने हो नि, यो देशमा विद्रोह हुन्छ, होइन?
हो,
र केपी शर्मा ओली लखेटिने छन् भनेर भने त थाहा होला नि।
तपाईँले भन्न खोजेकै प्रचण्डकै डिजाइनमा बनेको?
त्यो मलाई त थाहा छैन, मलाई थाहा छैन, म त्यो भन्न सक्दिनँ। माओवादीको कार्यालय माओवादीकै कार्यकर्ताले फुटाएको, काङ्ग्रेसको कार्यालय काङ्ग्रेसकै कार्यकर्ताले फुटाएको, एमालेको कार्यालय पनि एमालेकै कार्यकर्ताले फुटाएको।
ए त्यसो भएपछि देउबाको घर पनि आफैले आगो छोसेको भन्न बेर छैन तपाईँलाई, होइन?
यहाँ सुन्नुहोस्, मेरो कुरो बुझ्नुहोस् न, मेरो कुरो बुझ्नुहोस् न, मेरो कुरो बुझ्नुहोस्। माओवादीकै कार्यकर्ताले पार्टी कार्यालय जलाए, माओवादीकै कार्यकर्ताले प्रचण्डको घर जलाए, काङ्ग्रेसकै कार्यकर्ताले शेरबहादुर देउवाको घर जलाए, तपाईँको एमालेकै कार्यकर्ताले एमालेका घर र पार्टी कार्यालय जलाए। त्यो जेनजी पुस्ताले होइन होइन होइन, किन होइन कि प्रचण्डको घर कहाँ भनेर मलाई थाहा छैन, केपीको घर कहाँ भनेर मलाई थाहा छैन, शेरेको घर कहाँ भनेर मलाई पनि थाहा छैन, होइन? भने त्यो जेनजी पुस्ताको त्यो बच्चालाई थाहा छ किन गोली हानेर मारेको अर्काको बच्चालाई, किन गोली हानेर मारेको? किनकि भगभगले आदेश दियो, अपुत्राले मार्यो। अपुत्राको त बच्चा बच्ची हुँदैन नि। ल अहिले महेश बस्नेतको छोरीलाई गोली हानेर मारे भए महेश बस्नेत के भन्थ्यो? के भन्थ्यो?
के भन्थ्यो होला?
के हुन्थ्यो होला उसको? यो त गरिबका छोराछोरी मरेको। अनि तपाईँ एमाले एमाले भन्नुहुन्छ, एमालेको कार्यकर्ता म आफै हो पञ्चायती कालमा। हजुर, बुझ्नुहुन्छ? तपाईँले के थाहा छ र? तपाईँले यो नेपालको सिनारी नै बुझ्नुहुन्न।
अब मैले भनेको यो गृहमन्त्रीले चाहिँ कानुनी डन्डा चलाउँछन् कि चलाउँदैन भने के?
म यति भनौँ, यो देश त्यो त गरेर देखाउनु पर्यो। अहिले उहाँलाई
हेर्नुहोस् त, कानुनी क्षेत्रमा 20 वर्षसम्म जुन बहस गरेका वकिल पुगेका छन्, कानुन मन्त्रालय उहाँको हातमा छ यतिखेर त।
होइन, यहाँ 20 वर्ष होइन, यहाँ 50 वर्ष कानुन क्षेत्रमा काम गरेका मान्छे छन्।
हेर्नुहोस् त, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ,
त्यो कसै सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्, यो डिजाइन पहिलेकै हो। कसलाई मन्त्री बनाउने, कसलाई के गर्ने, कसलाई के गर्ने होइन।
कसको डिजाइन ल भनिदिनुहोस् न त खुलस्त भयो, कसले चाहिँ डिजाइन गरे त?
यो तपाईँको बालेनको घरमा पनि मिटिङ भएको छ, इन्डियाको एमएसीमा पनि मान्छे गएको छन्, यो पनि कुरा बुझ्नु होला।
बालेनको घरमा पनि मिटिङ भएको छ?
हो, 20 गते
बालेनको घरमा चाहिँ कसले मिटिङ गर्यो?
हो।
कसले मिटिङ गर्यो
बालेनको बाउ को चिन्नुहुन्छ तपाईँ?
भनिदिनुहोस् न त को?
बालेनको बाउ भनेको मेरो गुरु पनि हुन्। पञ्चायती कालमा राज दरबारको औषधि उपचार गर्ने पनि हुन् आयुर्वेद, तपाईँलाई थाहा छ? बालेनको बाउ भनेको होइन, कुनै पनि यो जेन्जी पुस्ताले चाहिँ बालेन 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 भन्यो, आम नेपाली जनताले नि बालेन बालेन भन्यो होइन। बालेन किन प्रधानमन्त्री नभयो होला थाहा छ तपाईँलाई?
किन भएन?
किन अहिले बालेन प्रधानमन्त्री भएको भए सबले मान्थ्यो नि, मान्थ्यो नि, मान्थ्यो कि मान्दैन?
लौ, जेन्जीको आवाज पनि त्यही थियो,
आवाज पनि त्यही थियो नि, किन नबने होला?
किन नभने भनिदिनुहोस् न त।
बालेन किन साइलेन्ट बस्यो होला? अब चुनाव हुन्छ, चुनाव भएपछि तपाईँको संसदमा उठ्छ, संसदमा उठेपछि अनि प्रधानमन्त्री बनाउने एउटा डिजाइनै हुन्छ नि त। यहाँ पहिल्यै डिजाइन हुन्छ, जनताले त ढङ्गमा भोट मात्रै हाल्ने हो। ल म तपाईँलाई एउटा कुरा भनौँ है, अहिले मोबाइलबाट भोटिङ गर्ने हो भने बालेन
होइन, तपाईँलाई मार्ने धम्की आएपछि बालेनले बचाएका हुन् र भने तपाईँलाई?
कसलाई? मैले के भन्दैछु तपाईँलाई अहिले मैले भनेको कुरा के हो थाहा छ?
होइन, योभन्दा पहिला श्रीकेशको केसमा चाहिँ मलाई मार्ने धम्कीसम्म आयो भन्ने कुराहरू पनि आएको थियो नि त तपाईँलाई। कतै बालेनले बचायो कि भने?
मार्न त बालेन नभए त म त मर्ने हो नि त ऊ बेला त।
बालेनले बचायो?
मैले अहिले बालेनको विरोध गरिरहेको छैन कि बालेनको प्रधानमन्त्री बन्ने डिजाइनमा बालेन अगाडि बढिराखेको हो र अहिले प्रधानमन्त्री नबन्या हो भनेर यसरी बुझ्नु नि त कुरा। तपाईँ त्यो विज्ञ मान्छेको कुरा बुझ्नु तपाईँलाई गाह्रो पर्छ क्या।
हजुर,
यहाँ कुनै न कुनै विदेशी डिजाइन नभइकन यहाँ मन्त्री बन्न सक्दैन।
के?
प्रचण्ड नि त्यही हो, केपी शर्मा ओली पनि त्यही हो, झलनाथ खनाल पनि त्यही हो, माधव नेपाल पनि त्यही हो, सुशीला कार्की पनि त्यही हो।
अनि सुशीला कार्की चाहिँ के हो नि त? कसले भने?
मैले भने कसले भन्छ?
तपाईँले भनेर हुन्छ? जेनजी पुस्ताले छानेर पठाएको अगाडि सुशीला कार्कीलाई।
तपाईँ जेन्जी पुस्ताको एउटा मान्छे गयो त्यहाँ,
सुदन गुरुङ गएनन्
को सुदन गुरुङ? त्यो पानी खुवाउने मान्छे पनि जेन्जी पुस्ताको लिडर हुन्छ?
भने त मै हो भने,
म तपाईँ उसले भनेर हुन्छ त?
अनि उसले नभने कसले भन्ने थिएन?
तपाईँलाई थाहा रहन्छ भाइ, त्यो हुनलाई के हुनुपर्छ थाहा छ?
हेर्नुहोस् त, अघिल्लो दिन चाहिँ जुन सुदन गुरुङ लगायतको टिमले चाहिँ सुशीला कार्कीलाई चाहिँ सम्बोधन गरे, भोलिपल्ट फेरि बालुवाटार अगाडि गेटमा गएर मुर्दाबादका नारा लगाए।
सुन्नु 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 हो। अनि त्यो जेन्जी रहेछ त।
के हो त?
जेन्जी पुस्ता भनेको जुन 23 गतेको दिनमा गोली खाएर मरे नि
अहिले त 72 जना पुगिसकेका छन् सबै मर्नेमा।
है, अब अहिले 72 जना पुगे होइन।
हो
त्यो 19 जना जेन्जी जो जो भाइ बहिनीहरू हाम्रा छोराछोरी मरे,
हो।
ती छोराछोरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र उहाँहरूको आफन्तप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् र घाइतेको यथाशीघ्र उपचार होस् र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै ती 19 जना युवाको सेरेको घरमा त्यो शहीद पार्क बनाएर तिनीहरूको शालिग बनाएर त्यहाँ राख्नुपर्छ, त्यो जग्गा कब्जा गर्नुपर्छ।
होइन, सेरेको घरमा चाहिँ किन बनाउने?
त्यो त नेपाली जनताको रगत चुसेको पैसा हो नि, अरबौँ अरब रुपियाँ पैसा कोठामा राख्ने।
पैसा पो चुस्यो त नि, पार्क चाहिँ किन बनाउने त्यहाँ?
त्यो शहीद पार्क बनाउनु पर्यो। त्यो जेन्जी जो अस्ति 23 गते गोली थापे नि ती नाबालक हो, त्यो सेरेको घरमा बनाउनु पर्यो।
शहीद पार्क बनाउने भनेर सरकारले पनि निर्णय पनि गरेको छ।
सेरेको घर त डढेधुरा हो नि। सेरे उहाँ गाउँमा ढिँडो खान नपाउने मान्छे हो, थाहा छ तपाईँलाई? पेटभर ढिँडो पनि खान पाउनु, त्यसो घर पनि हेरेको छु मैले।
होइन, सेरेकोमा मात्रै किन, प्रचण्डको बनाम, ओलीकोमा बनाम,
सबैको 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 जसले जसले देश लुटेर पैसा कमाएको छ, जनता लुटेर पैसा कमाएको छ, एउटा घरमा देऊ, दुईवटा घर छ भने त्यो राष्ट्रियकरण गरेर अब देश चलाउनुपर्छ। ओडादेखिको है, ओडादेखि केन्द्रसम्म यहाँ घुस्याए, सुहानी ओटा लाली लाएर तेरीमा टोक्ने फुर्ती पारेर स्वेटर पैट लाएर गरिब जनता मारेर कसरी मान्छे झुक्क्याएको छ थाहा छ?
कसरी झुकाए?
चुनाव जितेर आए, चुनाव जितेर के कसरी चुनाव जिते थाहा छ?
आए
गरिबको अस्मिता किनेर है, मासु भात खुवाएर अनि पैसामा भोट किनेर जितेको चुनाव पनि चुनाव हुन्छ।
मासु भातमा किने
ल मोबाइलबाट भोट हाल्नु नि त, ल अहिले ल मोबाइलबाट भोट हाल्नु, बालेन शाह पनि चुनावमा उठ्ने, अनि शेरबहादुर देव पनि उठ्ने, प्रचण्ड नि उठ्ने, केपी शर्मा ओली पनि उठ्ने, अर्को ओली पनि उठ्ने, होइन सबै उठ्ने, अनि मोबाइलबाट भोट हाल्ने, रवि पनि उठ्ने। कसले जित्दो रहेछ हेर्नुहोस् त त्यहाँ कसले
कसले जित्ला? यो डिजिटल जुन इलेक्सन गर्यो भने कसले जित्ला त?
हो है? बुझ्नुभयो मैले भने सबै युवा पुस्ताका मान्छेले जित्छन् र रविलाई तपाईँ राष्ट्रपति बनाउनुहोस्, बालेनलाई प्रधानमन्त्री बनाउनुहोस्, यदि यो देशलाई कायापलट गर्नु छ भने।
रवि जेलभित्र भएको मान्छे कसरी राष्ट्रपति बन्यो फेरि?
जेलभित्र त हालेको हो हजुर, रवि दोषी होइन नि। के दोषमा परेको ल भन्नुहोस् त, के दोषमा?
सहकारी ठग भने
सहकारी ठगलाई सहकारीको सदस्य हुनुपर्छ पहिला। अब कागजको कुरा गर्नु होला तपाईँ, कागज पुलिसले बनाएको, नक्कली कागज बनाएर रविले लगेर थुने।
अनि कृति कागज बनाएर पनि थुन्न मिल्छ कसैलाई?
मिल्छ मिल्छ मिल्छ, यी सबै कृत्य काम गर्ने मान्छे हुन्। कम्युनिस्टको मतदान लिएर कम्युनिस्ट हुँ भनेर अभिवादन भनेर राजावादीसँग शपथ ग्रहण खाएको हो कि होइन? पशुपति शमशेर छ। अनि कम्युनिस्ट हुँ भन्ने अनि राजावादीसँग शपथ ग्रहण खाने,
के त अब रविलाई चाहिँ नक्कली मुद्दा बनाएर राखिएको?
अब नक्कली मुद्दा हो त, पुलिसले बनाएको मुद्दा।
अब के त जुन योभन्दा पहिला जुन केपी सरकार हुँदाखेरि जुन प्रतिशोधको राजनीति भयो भने निकै आलोचना भइरहँदा यही अहिले कि पूर्व प्रधान न्यायाधीश हालकी प्रधानमन्त्री सुशीला कार्की रविको पक्षमा खुलेरै बोल्नु भएको थियो। अब के त रविको मुद्दामा पनि त अहिलेकी सम्माननीय प्रधानमन्त्रीको जीको त केही इसारा त चल्ला
रवि अस्ति जेलबाट छुटे, धेरै मान्छेले रवि जेलबाट छुट्यो छुट्यो भने रवि मात्रै जेलबाट छुट्यो हो?
होइन?
कति हजार छुटे थाहा छ?
करिब 17,000 जति होइन, 17,000 पुगिसके,
13,052 जना, अझ बेसी भन्नु त 17,000 छुटे। अनि रवि मात्रै छुट्यो हो त?
13,000 पक्राउ गरिसकेको छ अहिले
रवि मात्रै छुट्यो त होइन, होइन त्यहाँ त सबै छुट्यो।
होइन?
यो घरमा आगो लाग्यो भने यहाँ भएका मान्छे हामी सबै बाहिर निस्किन्छौँ नि।
होइन, रविले भने आफ्नो सुरक्षा थ्रेटको कारणले गर्दाखेरि उनलाई चाहिँ गृह सचिवको एउटा पत्र थम्याएर घर पठाइयो भने, तर त्यही कागज पनि नक्कली रहेछ भन्ने कुरा आयो फेरि होइन? नक्कली कागजको पछि नि हिँड्दा रहेछन् है रवि लामिछाने,
अनि नक्कली सक्कली भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ, मलाई थाहा छ।
चलिरहेको छ त हल्ला,
हल्ला चलेको भरमा भन्नु त भएन नि हजुर, सक्कली भएरै आएको होला नि।
आरोप त्यही लाग्यो रवि रविमाथि त्यही आरोप लाग्यो।
होइन, रविको मात्रै होइन कि नेपालको कानुनै चलाउनु पर्छ के कानुनै। यो संविधान संविधानै होइन, चारजना मान्छेले बनाएको संविधान संविधान हुन्छ? यो संविधान संविधान होइन हजुर।
अब के त रवि लामिछाने छुट्छन्? छुट्ने सङ्केत देख्नुहुन्छ तपाईँले आधारहरू?
छुट्छन्, तपाईँ हेर्दै जानुहोस्। यो मैले भनेको पुगेन भन्छ नि, म यो नेपालको पानी नै खान्न, समय केही चाहिँ लाग्छ। अब सुशीला कार्कीले छुटाउँछ,
रविको फाइल सुशीला कार्कीको हातमा पुगिसक्यो
त्यो सायद पुगिसक्यो होला।
भन्न खोजेको क्या तपाईँले? अब छुट्छ भन्न?
हो, अब छुट्छ। हिजोको जस्तो तस्कर न्यायाधीश छैन नि पार्टी। अब यो कुन अवस्थामा छुट्छन् फेरि यो पनि कुरा बुझ्नुहोस् है तपाईँ। अब यो न्यायाधीशहरू सब खारेज हुनुपर्छ, नभए सुशीलाले हो राजनीतिक नियुक्ति जति सबै खारेज गरेर यो न्यायाधीशहरूलाई सबै हटाउनुपर्छ, अनिवार्य हटाउनुपर्छ।
दलगत पार्टीगत गएका सब खारेज हुन्छन् होइन?
नहटायो भने सुशीला कार्कीलाई पनि खतरा छ, किनकि यो संविधानले सुशीला कार्कीलाई चिन्दैन, बुझ्नुभयो? सुशीला कार्कीलाई नचिनेपछि उनीहरूले सर्वोच्चमा मुद्दा हाल्छ, सर्वोच्चमा मुद्दा हालेपछि यो सरकार त राष्ट्रपतिले भिट्टो पावर गरेर बनाएको हो।
यसको मतलब रवि लामिछाने अब छुट्छन् होइन?
छुट्छन् छुट्छन् छुट्छन्, तपाईँ ढुक्क।
अब जुन तर रवि लामिछाने तपाईँले हजुर,
तर यो न्यायाधीशहरू छ नि सबै जानुपर्छ, यो न्यायाधीशहरू जानुपर्छ।
तर तपाईँले भन्नुभयो रवि लामिछाने छुट्छन् भन्दै गर्दा यता रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फेरि छिन्न भिन्न भाँट भैलो मचिएको छ क्या। हेर्नुहोस् त, पार्टी छोड्नेको लहरो चलिसकेको छ। केही समय अगाडि मुकुल ढकालले छोडे, फेरि अहिले सुमना श्रेष्ठले पार्टी छोडेकी छन्। यसलाई कसरी हेर्नु भएको छ?
सुमना श्रेष्ठ मात्रै होइन, स्वर्णिम वाग्ले पनि छोड्छ।
किन छोड्ने? सुन्नु, उपसभापति हुनु त,
अब अवसरवादीहरूले गर्ने त्यही हो।
ए अवसरवादी हुन् यिनीहरू।
हो,
के चाहिँ अवसर थियो र त्यहाँ गए फेरि के स्वार्थ लिएर फर्किँदैछन्?
सुमना श्रेष्ठ त गृह मन्त्रालयमा चाहिँ तपाईँको सचिवालयमा जाहिर भइसक्यो, त्यो मन्त्री पाइन्छ भनेर बस्या हो होइन, त्यो विदेशीको स्वास्नी हो है, त्यो पनि 72 सालपछि।
72 सालपछि विदेशीको स्वास्नी हो।
कसको सचिवालय भन्नु त फेरि एकपल्ट भन्नु त।
एउटा पत्रकार सुशीला कार्कीको
होइन, सुशीला कार्कीजीले त भन्नुभयो कुनै पार्टिकल दलगत भएकोलाई हामी लिँदैनौँ क्याबिनेटमा भनिसक्नुभयो त, कहाँ लिनुभयो?
लिइसकिन हजुर सचिवालय। तपाईँले भनेर हुन्छ र
अनि सुमनाजीले पनि भन्नुभयो म मन्त्री खान जान्न भन्नुभएको छ।
मन्त्री नखाने सचिवालयमा काम गर्ने हो।
ए, मन्त्री चाहिँ नखाने सचिवालयमा चाहिँ जानको लागि राजसभा पार्टी त्यागेकी हुन्, अवसरवादी हुन्।
हो हो हो।
होइन, तपाईँले यसरी उकास्ने यसरी भन्न त मिलेन, फेरि अवसरवादी हुन् भनेको छ, कहिले केही भनेको छ।
तपाईँ सच्चा नारीले कोसँग बिहे गर्छ थाहा छ? नेपाली चाहिँ बिहे गर्छ।
होइन, त्यसरी कसैको व्यक्तिगत जीवनमाथि त अब त्यो नभन्नु न।
देश चलाउने मान्छे व्यक्तिगत हुन्छ।
अहिले पो देश चलायो त, पहिला त बिहे भएको थियो होला नि त।
72 सालमा भूकम्प आयो। भूकम्प आएपछि एउटा पप कि पाल्स के भन्ने एउटा पत्रकार आयो यहाँ है। त्यो पत्रकार आइसकेपछि त्यो पत्रकारले औषधि लिएर आयो यहाँ। औषधि लिएर आएपछि त्यो सुमन श्रेष्ठले पनि त्यो औषधिमा अलिअलि बानी सानी काम गर्यो। काम गरेपछि त्यहीसँग लभ गरेर बिहा गर्यो। अनि त्यस्तो नि अनि यो नेपालमा राजनीति गर्न मिल्छ सुमन श्रेष्ठले?
तपाईँले भन्न खोज्नु भएको देशभक्ति होइन नि उनी।
होइन होइन, त्यो त विदेशीको स्वास्नी हो हजुर।
ओलीजीले पनि भन्नुभएको थियो विदेशहरू यसो माइत आएको बेला यसो यता चिट्टा पारेर सांसद बन्यो, मन्त्री बन्यो भन्।
त्यो ओलीले ठिक भनेछ। होइन, तपाईँलाई ओलीलाई सबले म चाहिँ के भन्छु भने नि, अहिलेका खुब कम्युनिस्ट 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 भन्छन्, बा बा भन्छन्, आमालाई एक वचन नसोधिकन बा भन्ने, आमालाई एक वचन सोधेर बा भनेमा देश यहाँ नै पुग्दैन थियो।
अब ठिक छ, जुन हजुर
खालि बा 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 भने उचालिदिए होइन, बालाई खम्लोमा खाल्टामा हालिदिए।
अब
अब केपी शर्मा ओली के हुन्छन् थाहा छ तपाईँलाई? यो कलङ्क कहिले केपी शर्मा ओलीको होइन, कलङ्क कहिले मेटिन्छ? ती 12 वर्षको बच्चालाई गोली लागेको छ, त्यसको आत्माले के भन्ला?
आफ्नै
12 वर्षको बच्चालाई गोली हानेछ केपी शर्मा ओलीको आदेशमा, त्यो बच्चाले के भन्ला? त्यसको आत्माले के भन्ला? त्यसका बाबुआमाले के भन्लान्?
अब राजसभाको भविष्य कस्तो देख्नुहुन्छ त तपाईँले?
राजसभाको भविष्य भनेको अब माओवादीसँग मिल्ने होइन, अब हो अब हो नै त्यही प्रत्यक्ष कार्यकारी राष्ट्रपति मान्ने।
किन मिल्ने माओवादी फेरि के गठबन्धन गर्ने चुनावी प्रक्रियामा जानको लागि?
यो जेनजी पुस्ताले एउटा काम गरेको भए त्यो त नेतृत्व थिएन जेनजी पुस्ताको त।
थिएन।
पछि अघिल्लो दिन जेनजी जेनजी भने भोलिपल्ट सबै जेनजी, को जेनजी को जेनजी, अनि देशै जेनजी खत्तम होइन। सर्वोच्च अदालतको फाइलमाथि राखेर न्यायाधीशहरूलाई जलाउन पनि यति भुले। त्यो सर्वोच्च अदालत जलाउनै पर्ने थियो, जलो। किन थाहा छ?
किन चलाउने?
त्यहाँ कुनै पनि गरिबले न्याय पाउँदैन। दौरा सुरुवाल लाएर मेरो कुरा बुझ्नु न, तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, तपाईँ जलाउनै पर्छ।
होइन त, यो संसद भवन, यो सिंहदरबार, अदालत जलाउन सबै उक्साउने तपाईँ हो क्या? सबै चलाउनु पर्छ भन्नुहुन्छ तपाईँ, अनि किन उक्सा?
कर्म उक्साको तपाईँ देश कुन माइकाले लाउँछ हतकडी?
फेरि तपाईँलाई हतकडी लाग्ला नि, फेरि आगो चाहिँ किन लाउने?
आगो किन लाउनु थाहा छ? किन लाउनु थाहा छ? सर्वोच्च अदालतबाट 95% गरिबले न्याय पाउँदैन भन्ने तिनै सुशीला कार्की हुन्, हाल प्रधानमन्त्रीज्यू। न्यायाधीशले घुस खान्छ, हामी घुस खुवाउँछौँ भन्ने वरिष्ठ वकिल साहब हाम्रो शम्भु थापा हुन्। अनि त्यो बाँकी राख्ने भनेपछि त पैसा नभएकोले त न्याय पाउँदो रहेछ,
होइन, दुई चारजनाले भन्दै भन्दैमा न्यायको मन्दिर नै भत्काउने, आगो लाउने, आगो झोस्ने।
त्यो भत्काउनु पर्यो। 23जना मान्छे जिम्दै भट्टामा पोल्ने अफ्ताब आलमलाई छुटाउने अदालत पनि अदालत हुन्छ, त्यो अदालत हो। अनि त्यस्तोमा बहस गर्ने न्यायाधीश, तपाईँलाई चोलेन्द्र शमशेरको एउटा विवरण बताइदिउँ। कान्छी स्वाइन ल्यायो, तरुनी स्वाइन ल्यायो, मोज मस्ती गर्यो, अनि पोको पारेर बोरामा हाल्यो, पोको पारेर बोरामा हालेर चाहिँ तपाईँको दक्षिणकालीतिरको वनमा लगेर फाल्यो, फालेर डराएर अनि ऊ जेल पर्यो। मेरो चित्तमा लागेर मैले छोडेको भनेर त्यो एउटा पुलिसको हाकिमलाई छोड्यो। यस्तै हुन्छ सर्वोच्च अदालत, त्यही हुन्छ सर्वोच्च अदालत। अनि जलाउनु पर्ने कि नपर्ने? अनि न्यायाधीश जलाउनु पर्ने कि नपर्ने? कोही न्यायाधीश एउटा छैन, घुसिया न्यायाधीशहरूलाई लोग्ने घुस खुवाएर पैसा कमाउने, छोरालाई विदेशमा जग्गा किन्न पैसा पठाउने होइन, अनि गरिबका छोराछोरी भाषा पढ्ने, अनि बारी धितो खारीमा पठाउने यस्ता गद्दार चोरहरूलाई पनि अनि नेपालमा नचलाइकन राख्ने हजुर
अब डाक्टर साहब, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब रवि लामिछानेले जुन भ्रष्टाचारहरूका फाइल खोल्दा रवि लामिछाने जेलभित्र कोचिनु पर्यो, जुन 25वटा फाइल खोल्छु भनेका थिए, 24 घन्टा नबित्दै सरकार टल्यो।
हो।
अब के ती 24-25वटा फाइल अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले खोल्नुहुन्छ होला?
त्यही भएर मैले यो सरकारलाई अहिले बधाई दिन सक्दिनँ। यो सरकारले
खोल्दैन। त्यसो भए जेनजीका मागहरू पुरा गर्दैन, जेनजीका सपना पुरा हुँदैनन्।
देखाउनु पर्यो। म सबभन्दा पहिला महिलाको तर्फबाट त्यो तपाईँको निर्मला पन्तको हत्याराको त्यसको फाइल त गृह मन्त्रालयमा छ, इमिडिएटली खोलेर तिनलाई पक्राउ गर्नु पर्यो, जेल हाल्नु पर्यो। दोस्रो कुरा, यो राजनीतिक अस्ति जुन केपी शर्मा ओली लगायत जुन आदेश दिने मान्छेहरू र त्यो गोली हान्ने प्रहरी प्रशासनमा आदेश दिने त्यसलाई पनि जेल हाल्नु पर्यो होइन। बिचरा त्यो महाराजगञ्जमा कोटेश्वरमा पुलिस मारे, बानेश्वरमा मारेको त होइन नि, त्यो पुलिसलाई पनि त्यो पनि गरिबको छोरो मर्यो होइन।
होइन, मर्यो।
अब लोग्ने मर्यो होला, स्वास्नी दसैँ कसरी मान्छ? त्यो जसरी अरू शहीदलाई 15 लाख दिएको थियो त्यो प्रहरी प्रशासनबाट मरेकोलाई उति दिनुपर्छ र उही सम्मान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। किनकि आदेश दिने खराब हो नि, आदेश दिएको त केपी शर्मा ओलीले हो।
अब यो नयाँ मन्त्रीमण्डललाई अब फेरि अझ 11 जना भन्नुभएको छ, अझै पनि आउँदैछन्। अब नयाँ मन्त्रीमण्डल लगायत नयाँ सरकारलाई तपाईँको सल्लाह सुझाव के छ?
त्यो यताउति केही छैन हजुर। मेरो सुझाव यति हो, काम गरेर देखाउनु पर्यो। पहिल्यै फुलको माला लाउनु भएन, काम गरिसकेपछि देखाउनु पर्यो जनतालाई।
काम गर्छौँ भनेर त गएका छन्, काम गर्छौँ भनेर गएका छन्। हेर्नुहोस् त, कुलमानजीले पहिलो दिन डेडिकेट ट्रङ्क लाइनको विद्युत बक्यौता उठाउनु पर्यो भने आदेश दिइसक्नु भएको छ।
अहिले तपाईँ आशा र भरोसा हामी गरौँ, उहाँले काम गरेर देखाउनुपर्छ है। उहाँले काम गरेर देखाउनु भयो भने फेरि उहाँहरूले नै चुनावमा उठाएर जिताएर देश समृद्धिको ढोका खोल्नुपर्छ।
हेर्नुहोस् त, तलब सरकारले दिने सेवा सुविधा तलब भत्ता नै उनीहरूले सरकारको नाममा गरिदिएका छन्।
त्यो ठुलो कुरो भएन हजुर, त्यो ठुलो कुरो भएन। ऊ हर्क साम्पाङ जस्तो हुनु पर्यो, तलब पनि खान्छु, भत्ता पनि खान्छु, काम पनि गर्छु भन्नु पर्यो। त्यो चाहिँ हाइपोथेटिकल कुरा, त्यो जनतालाई भ्रम पार्ने कुरा।
ए ल यो हजुर,
तलब खाऊ न, तलब पनि खाऊ, भत्ता पनि खाऊ, सेवा सुविधा पनि खाऊ, पदमा बाल हुन्जेल खाऊ, तर काम गरेर देखाऊ। तलब खाऊ के, तलब खाऊ। जनताले कर तिरेकै छन्, 46वटा कर तिरेको छ, 9वटा परिचय पत्र बोकेको छ, यो हटाइदेऊ।
यो बालेन र हर्कको जुन लडाइँ चलिरहेको छ नि अहिले, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ तपाईँको बालेनलाई चाहिँ तपाईँको हर्कलाई जुदाको हो है, यो त्यसमा एउटा चलखेल भएको हो। अब बालेनले कसरी बुझिया छ, हर्कले कसरी बुझिया छ होइन, त्यो युथलाई नयाँलाई जुदा फुटाइदिन्छ होइन, फुटाउँदैछ के फुटाउँदैछ।
हेर्नु, अहिले त दुईवटामा आफै नाङ्गिँदैछन्।
केही गर्नेलाई यहाँ कस्ता कस्ता मान्छे आए हजुर, यहाँ कस्ता कस्ता मन्त्री हुने आए, सकेनन्, कसैले पनि सकेन हजुरको।
बालेन हर्क पनि अब फुट्छन्, टुट फुट्छन्, आगे त फुटी त सकेका छन्। तर बालेन शाहले फेरि म जति तपाईँले गाली गरे पनि म तपाईँलाई माया गर्न छोड्दिनँ, एक माया भने माया हो भनिरहेछन्।
होइन होइन होइन, तपाईँको सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस् है, जसले जे जे भने पनि पार्टीमा आउने जाने हुन्छ। सुमना गए पनि, स्वर्णिम गए पनि, अर्को गए पनि, आए पनि ती साधारण कुरा हुन्। बालेन, हर्क, रवि लामिछाने होइन, र अरू युथका केटाहरू यही जेनजी सेनजी के के भन्छन्, यिनीहरू मिलेर एउटा पार्टी खोलेर देशलाई अगाडि बढाएर दलहरू सखा बनाउनु पर्यो, निर्वाचन प्रणाली यो खारेज गर्नु पर्यो। उहाँ अहिले यो सुशीला कार्कीले सक्नुहुन्छ भन्छ नि, यो निर्वाचन प्रणाली खारेज गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रदेश खारेज, सुन्नुहोस् है, प्रदेश खारेज, अनि त्यसको पछि स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान बनाउने अन्तरिम आदेश ल्याएर त्यो गर्नु।
उहाँले त भनिसक्नु भएको छ अन्तिम शासन विधान जारी गर्ने, यदि यो कानुनले यो संविधानले हामीलाई बाधा गर्छ भने अध्यादेशबाट भए पनि जेनजीका माग पुरा गर्ने।
यति गरे भने सुशीला कार्कीलाई म 10 चोटि सलाम गर्छु घरमा गएर, तर ढोकिदिन्छु म।
खुट्टै ढोक्न जानुहुन्छ?
यति चाहिँ गर्नु पर्यो। मैले के के भने, निर्वाचन तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रदेश खारेज, स्वायत्त अधिकार सहितको संहिता
होइन डाक्टर साहब, तपाईँले भन्नुभयो म खुट्टै ढोक्न जान्छु, सलामै ठोक्छु भन्नु होइन, तपाईँले कतै होइन, तपाईँले कतै कृषि मन्त्री पाइन्छ कि भन्ने आशले खुट्टा ढोक्न जान्छु भने?
हो। रामचन्द्र पौडेल पनि महान हुन्छ नि यो गरेको। ए सर, त्यस्तो अहिले पनि नाम गर्छ मेरो, म अवस्थाको विरोधी होइन, व्यवस्थाको विरोधी हो म, अवस्थाको विरोधी होइन। एउटा पन्ना बाहुन जान्छ, अर्को पन्ना बाहुन आउँछ, एउटा पन्ना बाहुन जान्छ, अर्को पन्ना बाहुन आउँछ। सबै बाहुनलाई भन्यो भने यो कुरा बुझ्नु होला। फेरि पन्ना भन्ने बाहुन छ यहाँ, हो त।
अहिले पनि त त्यही गएका छन् क्या,
यहाँ तपाईँ गिरी होइन हो?
बिगार्न गए कि बनाउन गए त? तपाईँले कसरी चिन्नुहुन्छ त?
मैले
अहिले मन्त्री परिषदमा गएकाहरू पनि बाहुनै गएका छन्,
छैन हजुर,
छैनन्?
सबको प्रतिनिधित्व हुनु पर्यो नि।
हो
त्यहाँ छेत्री हुनु पर्यो, बाहुन हुनु पर्यो। बाहुन पनि यही देशको नागरिक हो नि। सुवेदी भन्ने बाहुनको यहाँ 2600 पुरानो इतिहास छ, 2600 वर्ष अगाडिको इतिहास छ होइन। बाहुनवादको विरोध गर्नुहोस् तपाईँ, मैले बाहुनको विरोध गर्दिनँ कहिले पनि। बाहुनवादको चाहिँ विरोध गर्नु पर्यो। बाहुन चाहिँ तपाईँको दलितमा पनि छ, जनजातिमा पनि छ, छेत्रीमा पनि छ। तपाईँको त्यो श्राद्ध गर्ने बाहुन, तपाईँलाई एउटा गजबको कुरो सुनाइदिउँ प्रसङ्गभन्दा बाहेक है, तपाईँ नरिसाउनुहोस् ल। तर मलाई गाली चाहिँ बेसगरी गर्छन्, म गाली खान तयार छु है, माफ मागौँ है, हजुरको क्यामेरामा क्षमा मागेर भन्छु।
ल भन्नुहोस् न।
यो कुशी औँसी अस्ति भर्खर गयो नि, कुशी औँसी, त्यो चाहिँ अब मान्छेले किताब पढेको पनि छैन होइन, ध्यान पनि छैन, ज्ञान पनि छैन है।
हो के छ त्यो कुसी औँसीमा?
त्यो कुशी औँसीको यस्तो गजब लाग्दो टिस लाग्दो कुरा छ, जो श्राद्ध गर्छ नि, श्राद्ध गर्ने जति बेसिएका छोरा हुन्। अब कम गाली गर्दा त मलाई श्राद्ध गर्ने बेसिएका छोराहरू।
तपाईँले यो हावा हावा नहुने कुरा गर्न कसले सिकाउँछ?
अब
होइन, तपाईँले के खानुहुन्छ बिहान उठेर?
म तपाईँलाई प्रमाण दिन्छु नि, प्रमाण दिन्छु नि, श्राद्ध गर्ने भनेको बेसिएका छोराहरू हुन्।
होइन तपाईँ कतै होइन डाक्टर साहब, कतै तपाईँ भारतीय एजेन्ट त होइन?
हेर्नुहोस्, अब
यस्ता अनेक अनेक कुराहरू गर्नुहुन्छ
नेपालमा श्राद्ध गर्ने मान्छे भारतको कुरा आउँछ त? म त श्राद्धै नगर्ने मान्छे भारतको कुरै छोड्नु न, म त गर्दिनँ। किन बेसिएका छोरा भनेर चाहिँ भन्नु न।
किन भने त?
हो, अस्ति कुशी औँसी गयो नि, परापूर्वकालमा कुशी औँसीको दिनमा चाहिँ एउटा बेस्या थिइन्। ती बेस्या चाहिँ प्रत्येक रात चाहिँ अलग अलग पुरुष सुत्ने। अनि अब एउटा गर्भ रह्यो, तिनले थाहा पाइनन्। थाहा नपाएपछि त्यो छोरो हुर्किँदै हुर्किँदै गयो। अनि छोरो हुर्किँदै गएपछि जन्मिएर नि पेटभित्र नै हुर्किन्छ नि भाइ, पेटभित्र नहुर्किन बाहिर हुर्किन्छ त होइन।
कहाँ पेटभित्र कि कहाँ? ए जन्मेर?
अनि जन्मिँदै गयो, हुर्केर, अनि सबैको हुर्किसकेपछि आमा सबैको बा छ रहेछन्, मेरो त बा छैनन्, कहाँ गयो मेरो बा, को हुन् मेरो बा भनेपछि ती बेस्या आमाले के भनिन् थाहा छ?
के भने?
के भनिन् भने मेरो तिम्रो बाउ पनि मै हो, आमा पनि मै हो।
होइन कसरी भयो? बाउ पनि त्यही, आमा पनि त्यही।
छोराले सोधेपछि आमाले भनिन् के, अनि उसलाई त्यो कुराले चित्त बुझेन। नबुझेपछि उसले अन्त पनि धायो क्या, धेरै ठाउँमा, धेरै ठाउँमा धायो, सोध्यो, साथीभाइहरूसँग नि सोध्यो होइन। अनि सोधिसकेपछि सोध्दै सोध्दै एकजना ऋषि कहाँ पुग्यो। ऋषि कहाँ पुगेपछि यो गोकर्ण भन्ने ठाउँमा जाऊ, त्यहाँ तिमी त्यहाँ पानी हुन्छ, त्यो पानीमा तिमी हेर, हेरेपछि तिमी त्यहाँ तिमीले बाउ देख्नेछौ भनेपछि त्यहाँ तपस्या पनि गर, त्यहाँ पूजा गर, अनि तिमीले बाउ देख्नेछौ भनेपछि त्यहाँ गएर हेऱ्यो। उता हेऱ्यो, उसले धेरै बाउ देख्यो क्या, धेरै पुरुषहरूको अनुहार दिएको, छाया दिएको त्यहाँ। देखिसकेपछि कुन हो कुन हो बाउ पत्तै लगाएन। अनि कुन हो कुन हो बाउ पत्ता नलगाइसकेपछि अब के गर्ने त भनेपछि फेरि ऋषि कहाँ पुगेपछि अब तिमी श्राद्ध गर भनेपछि पिण्ड देऊ, त्यो पिण्डमा तिल जौ कुश राखेर पिण्ड दिने गर, अनि तिमी बाउ देख्छौ भनेपछि त्यहाँदेखि श्राद्ध गर्ने चलन चलेको, बुझ्नुभयो? के रहेछ त श्राद्ध गर्दा त्यसै भएर दुधमा पकाउनु पर्छ त्यो पिण्ड, अनि त्यहाँ तिल पनि चढाउनु पर्छ, जौ पनि चढाउनु पर्छ, अनि कुश पनि चढाउनु पर्छ, अनि बाउको मुख हेर्न गोकर्णमा जाने हो, बुझ्नुभयो?
होइन तपाईँले सधैँ अरूको विरोध गर्ने, अरूको कुरा नकाट्ने कहिले नलाग्ने भयो होइन?
कहाँ विरोध गरी चलन चाहिँ यसरी चलेको भनेको हजुर, विरोध गरे हो। तपाईँ 500 चोटि गर्नुहुन्छ तपाईँ बाउको श्राद्ध, मलाई के मतलब? मलाई त नगर्नुहोस् भने होइन, तर चलन चाहिँ यसरी चलेको हो।
भोलि यो त अब श्राद्ध गर्ने एउटा हिन्दू धर्म संस्कार अनुसार पर्यो, फेरि भोलि आएर तपाईँलाई यहीँ कुर्सीबाटै उठाएर फाल्ने रोडतिर
तपाईँ हिन्दू भन्ने धर्म होइन भाइ।
होइन, एउटा संस्कार त छ नि।
त्यो चाहिँ के हो भने जिजूले जे गरे बाजेले त्यही गरे, बाजेले जे गरे बाउले त्यही गरे, बाउले जे गरे तपाईँले त्यही गर्ने हो। संस्कार र संस्कृति फरक फरक हो। हामी अन्तै गयौँ है, अन्तै गयौँ, चिज गजबकै आइरहेको थियो होइन। अब धेरै पनि के बोल्नु होला र।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद हजुर।